छु गल्याङ नगरपालिका हुँदै पोखरा जाने बाटो। यात्रा पूर्व बाटोको अवस्था बुझेर यात्रा गर्नुहोला। ल यता जाँदैछौँ, त्यहाँनिर चाहिँ देउराली खाजा घर भनेर चाहिँ यहाँबाट चाहिँ अब गइन्छ। ओके, यताबाट हामी गल्याङ अफ रोड समातेर अब काली गण्डकी नदीको पक्की पुल तर्नको लागि अब ओह्रालो लगेर चाहिँ यहाँबाट गल्याङ बजार गइन्छ। गल्याङदेखि मिर्मी जानको लागि अहिले यो ग्रामीण सडकमा डुल्दै गरेको अवस्था छ। एकदमै गजब छ ल, आनन्द छ। गुरिल्ला राइडरहरू अगाडि हिँडिराखेको अवस्था छ। बाटो चिप्लो छ, चिप्लो बाटोलाई पनि परवाह नगरिकन अहिले ओह्रालो हिँडिराखेको छ। स्थानीय समय 7:58 गइराखेको अवस्था छ। आज नोभेम्बर 19 2025 सालको यो दृश्य ल हेर्नुहोस्, गजबको दृश्य छ। अब केही छिनमा काली गण्डकी नदी भेटाइन्छ, त्यहाँबाट पक्की पुल तरिन्छ। स्याङ्जाको गल्याङ बजार यहाँबाट नजिकै रहेको छ। ल हेर्नुहोस् ग्रामीण सडकको दृश्य। ग्रामीण सडकमा चाहिँ पछ्याउँदै अब हामी केही क्षणमै चाहिँ गण्डकी, काली गण्डकी निक्लिन्छौँ। ल हेर्नुहोस् बाटो गजब छ, वाक्क ग्राभल गरेको अवस्था छ। यहाँदेखि पिच बाटो भेटेको छ। एकदम आनन्दको साथमा अहिले हामी गुडिराखेको अवस्था छ। ल हेर्नुहोस् यहाँको दृश्य। ल गुरिल्ला राइडिङको गजब भनेको यस्तै हो। घाट पुले हुगी घाट, ल हुगी घाटको काली गण्डकीको पुल तरेको अवस्था छ। ल हेर्नुहोस् हुगी घाट। ल हुगी घाट बाटो बनाउँदो रहेछ हुगी घाट। ल हेर्नुहोस् हुगी घाट, हुगी घाटको पक्की पुल तरियो। अब स्याङ्जातिर चाहिँ लागेको अवस्था छ। ल हुगी घाट तरियो। ल एकदम आनन्द छ। ल स्याङ्जा जिल्ला प्रवेश गर्यो, स्याङ्जा जिल्ला इन्ट्री। ल हुगी घाट, हुगी घाटबाट अब हामी ल यी ग्रामीण सडक पछ्याउँदै अब गल्याङतिर चाहिँ जान्छौँ। एकदम गजब छ। ल ल ल ल ल ल ल ल ल जिमुहा बजारबाट अब यता गुड्दै गरेको अवस्था छ। पक्का कुइनेटो बाटो छ। कुइनेटो बाटोमा फन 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 लगाउँदै अगाडि बढिराखेको अवस्था जिमुहा गङ्गडा बाटोमा। हामी गल्याङ बजार आइपुगेको अवस्था छ। ल गल्याङ बजार, यो दृश्य हो गल्याङ बजारको। ल गल्याङ बजार पाखामा आनन्दको साथमा बजेको छ स्थानीय समय 8:15 गएको अवस्था छ। ल गल्याङ बजार, हामी गल्याङ बजारमा आइपुगेको अवस्था छ। ल ओह्रालो जाउँ यता। मिर्मी जाने बेलामा फुलहरू, यो प्राकृतिक फुलहरू यहाँ फुलिराखेको अवस्था छ। पक्का दायाँ बायाँ चाहिँ पाखातिर चाहिँ फुलहरू फुलेको अवस्था। स्थानीय समय 58 मिनट जाँदैछ। पक्का ल हेर्नुहोस्, फुलहरू फुलेको छ। पक्का प्रकृतिले पनि झलल फुलहरू फुलाएर राखेको अवस्था।